दर्शकवृन्द नमस्कार, फेरि पनि यहाँहरूलाई the media एक्सप्लोरमा स्वागत गर्न चाहन्छु। अहिले म यो दृश्य यहाँहरूलाई बुटवलको देखाइरहेको छु र बुटवलको यो चाहिँ योगी कुटी आसपासको एरिया रहेको छ र म सर्भिस ल्यान्डको बाटोबाट हिँडिरहेको छु। निकै राम्रो छ। रातिमा उता हाइवे साइड निकै उज्यालो छ, लाइटहरूको पुरै राम्रो व्यवस्थापन गरिएको छ दर्शकवृन्द है। र यो दृश्य जुन देखिराख्नु भएको छ अहिले निकै डेभलप भएको छ। राति राति पनि अँध्यारो छैन, कतै पनि लाइटैले सजिएको छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त दर्शकवृन्द, यो बुटवलको दृश्य हो। र म अहिले हाइवे अलि हिँड्न मिलेन साइकलमा, किनकि उतापट्टि निकै नै फास्टमा गाडीहरू गुड्ने गरेको हुन्छ। सो त्यही भएर म अहिले सर्भिस लेनमा साइकलमै हिँडिरहेको छु र यहाँहरूलाई यो दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। निकै राम्रो र सुन्दर छ। नेपाल बिस्तारै बिस्तारै विकास भइरहेको देखिन्छ। अब बिस्तारै भन्नाले पनि अब छिटै विकास हुनुपर्छ। ल हेर्नुहोस् दर्शकवृन्द, यो चोकको दृश्य म देखाइरहेको छु यहाँहरूलाई। यो हो कालिका चोक। ल हेर्नुहोस्, यति सुन्दर, यति आकर्षक बनेको छ यो बाटो, यति राम्रो बनेको छ। अहिले अब म चाहिँ यहाँहरूलाई यसरी नै देखाइरहने छु, दृश्यहरू हेरिरहनुहोला। र यहाँहरूलाई एउटा विनम्र अनुरोध पनि म के गर्न चाहन्छु भनेपछि, हाम्रो यो युट्युब च्यानल तपाईँको पनि युट्युब च्यानल हो र तपाईँकै युट्युब च्यानल सम्झेर कृपया सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मैले यहाँहरूलाई नेपालमा कहाँ के भइरहेको छ, के के बनिरहेको छ, विकासका पूर्वाधारहरू के के छ, कति ठाउँमा निर्माण भइरहेको छ, सम्पूर्ण कुरा यहाँहरूलाई यसै च्यानल मार्फत जानकारी गराउने नै छौँ। सो च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध पनि गर्दछु। दर्शकवृन्द, यो जुन दृश्य हेरिराख्नु भएको छ, यो सर्भिस लेन निकै राम्रो छ। यहाँ धेरै मात्रामा गाडीहरू गुड्दैन, थोरै बहुत गाडीहरू, सानोतिनो गाडीहरू गुडिरहेको हुन्छ र ठुलो ठुलो गाडीहरू चाहिँ त्यही हाम्रो उता मेन रोडबाट गुड्ने गर्छ। र यो भन्नुपर्दा दुई लेन यो, दुई लाइन उतापट्टि गरेर चार लेन र दुईवटा चाहिँ दायाँ बायाँ गरेर सर्भिस लेन रहेको छ। र भन्नुपर्दा जम्मा जम्मी 6 लेनको निकै फराकिलो र ग्रिन जोन सहितकै नेपालकै सबैभन्दा उत्कृष्ट बाटो हो यो र तिलोत्तमा नगरपालिकामा पर्दछ। ल हेर्नुहोस्, लाइटहरूले सजिएको राम्रो दृश्य रातिमा देखिन्छ। यसले अझै सहरको सौन्दर्य बढाएको छ। भिडियोमा अलिअलि यताउति हावा हुरीको आवाज आउन सक्छ, किनकि मैले अहिले माइकको प्रयोग गरेको छैन। त्यसको लागि म क्षमा चाहन्छु। अब आउने भिडियोहरू अझै राम्रो बनाउने प्रयास गर्नेछु। अब सुरुवाती लेभल हो, सुरुवाती लेभलमा अलि यस्तै यस्तै हुन्छ, बुझिदिनु होला भन्न पनि चाहन्छु। र म अहिले चाहिँ बुटवलको योगी कुटीदेखि लिएर साइकलमै चौराहा आइपुगेको छु। अब म यहाँहरूलाई चौराहाको दृश्य देखाउनेछु, रातिमा चौराहा कस्तो देखिन्छ त। दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ, यो चाहिँ चौराहाको दृश्य यहाँहरूलाई म देखाइरहेको छु। चौराहाको दृश्य रातिमा यसरी देख्न सक्नुहुन्छ। यो हो लखन थापा मगर चोक र यस्तो रहेको छ। यो चाहिँ तपाईँको चौराहा भयो। र यसै गरी म यहाँहरूलाई यता जुन साइडको दृश्य म देखाउन चाहन्छु, यो साइड चाहिँ तपाईँको बुटवलको चौराहादेखि लिएर नारायणघाट अब पूर्वपट्टि लाग्ने बाटो महेन्द्र राजमार्ग यो भयो। हेर्न सक्नुहुन्छ रातिको दृश्य चाहिँ यसरी छ, म देखाइरहेछु यहाँहरूलाई। ल अब यसै गरी गाडी यताउता दायाँ बायाँ हेरेर अब बाटो काट्न पर्यो, अलि अगाडि बढ्दैछु म है। नाइट बस, ल ठिक छ, म अब अगाडि बढेँ। दर्शकवृन्द, चौराहा देखिसक्नुभयो, रातिमा निकै राम्रो देखिन्छ। र यसै गरी म यहाँहरूलाई अब अर्को यतापट्टि मिलन चोक, फाइनेन्स चोक, ट्राफिक चोक रहेको छ। हामी ट्राफिक चोकसम्म त पुग्ने नै छौँ। त्यहाँ ट्राफिक चौकसम्मको दृश्य यहाँहरूलाई यसै भिडियो मार्फत देखाउनेछौँ। कृपया हामीसँगै रहनुहोला र यही सर्भिस लेन हुँदै जानेछौँ। सर्भिस लेन अहिलेसम्म म योगी कुटीदेखि यता आउँदासम्म पिचै भएको छ, राम्रै बनेको छ। उता चाहिँ तिलोत्तमा नगरपालिकातिर सम्पूर्ण कम्प्लिटेड छ, नाकासम्मै सुनौली बोर्डरसम्मै राम्रो छ। र यतापट्टि अझै साइड साइडमा जुन यो बेरिकेड हेरिराख्नु भएको छ अझै बन्दैछ, पुरै बनिसकेको छैन, अझै यता निर्माण चरणमै छ। र साथै जुन सर्भिस लेन देखिराख्नु भएको छ, सर्भिस लेन पिच भइसकेको छ र साइड साइडमा उतापट्टि फुटपाथको पनि काम सम्पन्न भइसकेको छ, हेर्न सक्नुहुन्छ। र यसै गरी अब यता साइडको यो कामहरू हो, यो धेरै दिनदेखि यस्तै छ। अब कहिले हो नेपालमा जहिले पनि ढिला सुस्ती, काम समयमा हुँदैन कुनै पनि, जहिले ढिला सुस्ती, भ्रष्टाचारी। अब नयाँ सरकार परिवर्तन भएअनुसार अब राम्रो हुन्छ कि भन्ने एउटा आशा छ जनताहरूमा। र यताको यो काम पनि छिटो गर्नु पर्यो, यसले अलिकति नराम्रो देखिएको र प्लस भत्किएको देखिएको हुनाले धुलाधुलीहरू उड्ने विभिन्न समस्याहरू र कुरूप पनि एउटा सिटी, यति राम्रो सिटी छ, यति चर्चित सिटी पनि हो बुटवल, त्यस हिसाबले यो भत्केको हुनाले नराम्रो पक्ष हो यो। यसलाई छिटोभन्दा छिटो बनाएर सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सरसफाइ तिलोत्तमा नगरपालिकातिर चाहिँ धेरै राम्रो छ, तर यता बुटवल उपमहानगरपालिकातिर प्रवेश गरिसकेपछि सरसफाइ धेरै मात्रामा छैन, एकदमै फोहोरो रहेको म यहाँहरूलाई जानकारी गराउँछु। धेरै नै फोहोरो छ, सरसफाइमा ध्यान छैन। र यो जुन फुटपाथ हेरिराख्नु भएको छ यो धेरै भएको छैन बनेको, भर्खर भर्खरै हो, लगभग 2-3 महिना भयो होला यो फुटपाथ निर्माण भएको। राम्रो बनेको छ, निकै आकर्षित छ यो फुटपाथ। र यो पुरै बनिसकेको छैन, पुरै कम्प्लिटेड छैन, थोरै मात्रामा यो फुटपाथ निर्माण भएको छ। ल हेर्नुहोस्, यति राम्रो आकर्षक बनेको छ, राम्रो देखिन्छ निर्माणहरूका कुराहरू र विकास भयो भने सबैलाई राम्रो देखिन्छ। फोहोरो हो। दर्शकवृन्द, मैले एउटा दृश्य भर्खर हेरेँ, एकजना दाइ हुनुहुन्थ्यो स्कुटरमा फोहोरो ल्याएर। दर्शकवृन्द, अहिले चाहिँ म हस्पिटल लाइन भुर्की चोक आइपुगेको छु र जुन फुटपाथ मैले देखाइरहेको थिएँ उतापट्टि बनाइसकेको अवस्था छ भने यता चाहिँ यस्तो अवस्थामा रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अझै बनेको छैन। अब यता कहिले बन्ने होला त्यो पनि कुनै सुरसार देखिन्न। धेरै भइसक्यो यो यस्तै छ। उताको त भर्खर भर्खर बनेको थियो, तर यता चाहिँ अझै पनि काम भएको छैन। र यसै गरी म यहाँहरूलाई एउटा अझै जानकारी गराउन चाहन्छु। यो चाहिँ हस्पिटल लाइनको दृश्य म यहाँहरूलाई देखाइरहेको छु। ल, जुन उतापट्टि हजुरले बिल्डिङ देखिराख्नु भएको छ, त्यो जुन म यसो रोकेर देखाएँ यहाँहरूलाई, त्यो बिल्डिङ चाहिँ हस्पिटल बन्न लागेको छ। नेपालकै सबैभन्दा ठुलो हस्पिटल पनि भनिरहेको छ। आखिर हो कि होइन त्यो मलाई खासै जानकारी भएन। हजुरहरूलाई जानकारी छ भने कृपया कमेन्ट गरिदिनु होला। र अहिले निर्माण चरणमै छ, सम्पन्न भइसकेको छैन। ल ठिक छ, हामी अगाडि बढौँ। यो हस्पिटल लाइनको दृश्य यहाँहरूलाई देखाइरहेको छु। अलिकति निकै फोहोरो, व्यवस्थित छैन। यहाँ पहिला धेरै फुटपाथमा फलफुलहरू, खानेकुराहरू लगायतका धेरै कुराहरू बेच्ने हुनुहुन्थ्यो। अहिले उहाँहरूलाई त यहाँबाट नगरपालिकाहरूले हटाउनु भएको छ। त्यो एउटा राम्रै पक्ष हो, सरसफाइ, यात्रु आवत जावत हिँडडुल सहज हुने। तर उहाँहरूलाई गरी खाने एउटा बाटो थियो, त्यो पनि अब कतै व्यवस्था गरिदिनु पर्यो। र अर्को कुरा म के जानकारी गराउन चाहन्छु, उहाँहरूलाई हटाइसके तापनि सरसफाइमा निकै कमजोर छ, सरसफाइ भएन, सरसफाइमा निकै कम ध्यान दिइएको छ। र यो चाहिँ हस्पिटल लाइनको दृश्य यहाँहरूलाई देखाइरहेको छु म। ल हेर्नुहोस्, त्यो अघि नैको हस्पिटल लाइन भुर्की चोक र यो चाहिँ हस्पिटल लाइन। र अलि अगाडि हामी पुग्यो भने हामी ट्राफिक चौक। ल दर्शकवृन्द, म चाहिँ अहिले ट्राफिक चौक एरियामा छु र ट्राफिक चौकको अवस्था यस्तो छ। ल हेर्नुहोस्, यो अवस्थामा ट्राफिक चौक रहेको छ। अब हजुरले के भन्नुहुन्छ? हेर्नुहोस् त, यस्तो हिलोमय छ। म अब उता साइड जान चाहन्छु, यसो बाटो काटौँ है पहिला सुरु। ल हेर्नुहोस्, यो हो ट्राफिक चौकको दृश्य। त्यहाँबाट गाडी आउँदैछ।
ख्याल गर्नुपर्छ हामीले, चारैतिर हेरेर दायाँ बायाँ बाटो काट्नु पर्यो। यो साइडको दृश्य यहाँहरूलाई म देखाइरहेछु र हेर्नुहोस्, यो अहिले चाहिँ ट्राफिक चौकको दृश्य यस्तो छ, भत्किएको छ, खासै निर्माण तीव्र गतिमा भएको देखिन्न र धुलामय छ, फोहोरो छ, व्यवस्थापन राम्रो गरिएको छैन, यस्तो अवस्थामा छ दर्शकवृन्द। हेर्नुहोस्, तपाई हामीले भोट दिएर जिताएका मेयरहरू भ्रष्टाचारमा लिप्त छ, विकासको काम भने यस्तो यो अवस्थामा रहेको छ। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो छ यो पुरै। के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। यो अवस्थामा छ ट्राफिक चौकको दृश्य देखाइरहेको छु। निकै चर्चित ठाउँ हो यो बुटवलको र यस्तो अवस्थामा छ। ल हेर्नुहोस् दर्शकवृन्द, केही विकास भएको छैन, सबै भ्रष्टाचारले बिहाएछ बुटवललाई। ल हेर्नुहोस् त, यो अवस्थामा दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु म, यस्तो छ। ल हेर्नुहोस्। ल दर्शकवृन्द, आजको भिडियो म यहीँ अन्त्य गरेँ र फेरि अर्को भिडियोमा यहाँहरूलाई भेटौँला। भिडियोलाई अवश्य लाइक सेयर गर्न नभुल्नुहोला। ल।